अहिले हाम्रो नेपालभरि 8वटा बन्दरगाहहरू सञ्चालनमा रहेका छन्। तीमध्ये चोभारमा एउटा हो हैन। अहिले हाम्रो वीरगञ्जमा दुईटा छ, त्यस्तै विराटनगर, त्यसपछि भैरवा, काँकरभिट्टा, नेपालगञ्ज, तातोपानी र चोभार गरेर हाम्रो 8वटा बन्दरगाहहरू चाहिँ सञ्चालनमा रहेका छन्। हामी सञ्चालन व्यवस्थापनमा चाहिँ एउटा सेवा स्तर हामीले परिभाषित गरेका छौँ। त्यो सेवा दिएर चाहिँ हामीले वार्षिक रूपमा 1.5 अर्ब रुपियाँ हामीले चाहिँ आम्दानी गरिरहेको स्थिति छ। र अहिले हाम्रो सबै ड्राइपोर्टहरू नाफामा भनेको कमाइराखेको छ। यसले चाहिँ सरकारलाई चाहिँ कमाएर दिने ठाउँमा सबै 8वटा बन्दरगाहहरू चाहिँ छन्। अब यसमा सबभन्दा धेरै वीरगञ्जको चाहिँ सुक्खा बन्दरगाहले चाहिँ कमाइ गर्छ भने र अहिलेको मध्ये सबभन्दा कम कमाइ गर्ने भनेको चाहिँ चोभारको सुक्खा बन्दरगाहमा रहेको छ। तैपनि अब यो जुन फास्ट ट्र्याक र चोभार सुख्खा बन्दरगाह चाहिँ सँगसँगै आउने, सँगसँगै आएपछि दुवैजनालाई, दुइटै परियोजनालाई चाहिँ बिजनेस पुग्ने भन्ने चाहिँ जुन हिसाबले परिकल्पना गरिएर जुन निर्माण भयो, अब हामीले चाहिँ हाम्रो बन्दरगाह चाहिँ समयमै निर्माण गर्न सक्यौँ। तर अब काठमाडौं–तराई द्रुत मार्ग आजसम्म पनि बनेको छैन र अझै बन्ने पनि कुनै एउटा निश्चित नभइरहेको स्थितिमा पनि आज राज्यलाई चाहिँ कमाउने स्थितिमा पुग्न सक्नु नै यसको चाहिँ एउटा सफलता हो। चोभार सुख्खा बन्दरगाहलाई चाहिँ अलिकति भिन्न प्रकृतिले हामीले सञ्चालन व्यवस्थापन गरेको छौँ। अब अरू 7वटा चाहिँ हाम्रो पोर्टहरूमा चाहिँ त्यो चाहिँ भन्सार जाँचपासको मात्र काम भइराखेको छ भनेदेखि यो चोभारमा चाहिँ भन्सार जाँचपास र अर्को चाहिँ यो लजिस्टिक्स हब भनेर त्यो कन्सेप्टमा चलाइराखेको छौँ। यसमा चाहिँ दुई थरीको बिजनेस भयो, एउटा भन्सार जाँचपास, अर्को चाहिँ यो व्यापार सम्बन्धी, ट्रेड सम्बन्धी अन्य क्रियाकलाप गर्नको लागि हामीले आधी भाग छुट्याएको छौँ। आजको दिनमा पनि भन्सार जाँचपासको लागि चाहिँ एकदमै कम सवारी साधन, कन्टेनर आएको अवस्था छ भनेदेखि जुन हामीले लजिस्टिक्स हब भनेर चलाएको छौँ त्यसमा चाहिँ हाम्रो चाहिँ एकदमै राम्रो बिजनेस भइरहेको छ। त्यहाँ चाहिँ दुईटा गोदाम थियो, त्यहाँ अपुग भएर चाहिँ हामीले अर्को एउटा गोदाम थपिसकेका छौँ। त्यस्तै अरू साना गोदामहरू पनि हामीले चाहिँ अरू दुईटा पनि थप निर्माण गरिसकेका छौँ। त्यहाँ चाहिँ अत्याधिक माग छ, जसले गर्दाखेरि हामीले चोभारको सुख्खा बन्दरगाहलाई चाहिँ चलायमान बनाउन चाहिँ सकेको छौँ। र एउटा नयाँ कन्सेप्ट जुन लजिस्टिक्स हबको कन्सेप्ट छ, यो विश्वभरि नै एकदम प्रख्यात छ। त्यो चाहिँ अब हाम्रोमा पनि सफल भयो। त्यो एउटा चाहिँ नयाँ काम यहाँबाट सुरुवात भयो र त्यसले हामीलाई खुसी पनि बनाएको छ र एउटा नयाँ अभ्यास सफल भएको हुनाले चाहिँ यसलाई चाहिँ अन्य ठाउँमा पनि यस्तै खालको प्रकृतिका लजिस्टिक्स हबको चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ हामीले त्यो अनुभव र हाम्रो त्यो सिकाइ र बुझाइरह्यो। आयात त अहिले चाहिँ तपाईँ अब प्रतिदिन चाहिँ यो एभरेजमा चाहिँ दुईटा जति चाहिँ हो हाम्रो भन्सार जाँचपासको लागि आउने होइन। अब त्यसै निर्यात भन्नुहुन्छ नि, यहाँबाट जम्मा अब सुरु भएदेखि जम्मा 6वटा मात्र चाहिँ कन्टेनर निर्यात भएको छ। अब निर्यात फेरि ड्राइपोर्टले गर्ने होइन, निर्यात गर्ने भनेको चाहिँ उत्पादन भएपछि हुने हो। र काठमाडौँ वरिपरि चाहिँ जति उत्पादन हुन्छ त्यसलाई चाहिँ हामी यहाँबाट जुनै देश पनि पठाइदिन सक्छौँ। जापान, जर्मनी, इथोपिया जहाँ पठाउन चाहे पनि हामी त्यो सुविधा यहाँबाट दिएको छु। तर त्यसको लागि उत्पादन हुनु पर्यो र हाम्रो अहिले हेर्दाखेरि उत्पादनै छैन। उत्पादन नभएपछि निर्यात हुने कुरै भएन होइन। त्यही र 6वटा चाहिँ असम्म यहाँबाट कन्टेनर चाहिँ निर्यात भएको छ होइन। अब त्यस्तै अहिले पनि मैले भने मुख्य यहाँको अहिलेको बिजनेस भनेको यो लजिस्टिक्स हबमा चाहिँ भएको छ। यसमा चाहिँ मुख्यतः यो चीन नाका अथवा भारतको नाकाबाट पनि आएको विद्युतीय सवारी साधनहरूको व्यवस्थापन भइरहेको छ। त्यस्तै यो गोदाममा सामानहरू भरिभराउ चाहिँ यसमा चाहिँ छ। अब त्यस्तै हामीले यहाँ चाहिँ कसैले हामी प्रोसेसिङ गर्छु, लेबलिङ गर्छु, प्याकेजिङ गर्छौँ भन्छ भनेदेखि त्यो सुविधा पनि हामीले चोभारको यो सुख्खा बन्दरगाहको यो लजिस्टिक्स हबको पार्टबाट हामीले त्यो सुविधा पनि दिइरहेको छौँ। यसरी हामीले समग्र रूपमा व्यापार सहजीकरणमा चाहिँ मद्दत गरेर चाहिँ हाम्रो ड्राइपोर्टलाई चाहिँ एउटा चलायमान बनाइराखेको छौँ र राज्यलाई कमाउने ठाउँमा पुर्याइराखेका छौँ। 8वटा पोर्ट निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन भइराखेको छन्। हाम्रो चाहिँ नियमावलीमा पनि हाम्रो पोर्टहरूको चाहिँ प्रतिस्पर्धात्मक प्रणालीबाट छनौट गरेर उहाँहरू मार्फत सञ्चालन व्यवस्थापन गर्ने, हामीले चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्ट अथवा नियमनको काम गर्ने भन्ने प्रष्ट रूपमा लेखिएको छ। र बाह्य देशहरूको उदाहरण हेर्ने हो भने पनि, जस्तै भारतमै हेर्ने हो भने अधिकांश पोर्टहरू निजी क्षेत्र मार्फत पिपिपीमै चाहिँ सञ्चालन व्यवस्थापन भइरहेको छ। यस्तै युरोपियन देशहरू, नेदरल्यान्ड जानुहोस्, जर्मनी जानुहोस्, अन्य देशहरूमा पनि निजी क्षेत्र मार्फत नै पोर्ट सञ्चालन व्यवस्थापन भइरहेको धेरै उदाहरण चाहिँ छन्। त्यो हामीले यहाँ चाहिँ लागू पनि गरिरहेका छौँ र यसले चाहिँ एउटा सफल पनि भइरहेको छ। निजी क्षेत्रको संलग्नताले सेवा स्तर पनि वृद्धि भएको छ र राजस्व हाम्रो चाहिँ नेपाल सरकारलाई आउने आम्दानी पनि बढिराखेको चाहिँ प्रष्ट रूपमा हामीले चाहिँ देख्न सक्छौँ। चोभार सुख्खा बन्दरगाहकै उदाहरण लिने हो भने पनि झन्डै 2 वर्ष हामीले चलायौँ। 2 वर्ष अब राज्य क्षेत्रबाट नेपाल इन्टरमोडल यातायात विकास समितिबाट चलाउँदाखेरि एकदमै कम बिजनेस थियो। हाम्रो चाहिँ मासिक रूपमै 16 लाख रुपियाँ चाहिँ यसमा हामीले घाटामा थियौँ। आज निजी क्षेत्र आइसकेपछि चाहिँ निजी क्षेत्रको चाहिँ विज्ञता, उसको चाहिँ त्यो एक्सपर्टिजले, एफिसियन्सीले गर्दाखेरि चाहिँ आज यहाँको व्यवसाय चाहिँ वृद्धि भएको हो। यसमा हामीले चाहिँ यो सिकाइ हो, यसलाई हामीले मान्नै पर्छ। निजी क्षेत्रको आफ्नै एउटा चाहिँ विज्ञता छ, आफ्नै एउटा चाहिँ यो डिसिजन प्रोसेस एकदमै छोटो हुन्छ, एफिसियन्सी छ। त्यसले गर्दाखेरि नै आज ड्राई पोर्ट चोभार चाहिँ यो नाफा यो कमाउने स्थितिमा चाहिँ पुगेको निजी क्षेत्रले सञ्चालन व्यवस्थापन गरेर हो। मलाई के लाग्छ भने यो हामी मार्फतै सञ्चालन व्यवस्थापन भएको भए आज यो पोर्ट चलायमान हुने थिएन। अब त्यसको कारण भनेको जस्तै राज्य भनेको चाहिँ के हो त भन्दा हाम्रो यो निर्णय गर्ने चाहिँ एकदमै प्रोसेस एकदमै लम्बे चौडे हुन्छ होइन। र निजी क्षेत्र जुन नाफाको लागि चाहिँ जति दौडधुप गरिराखेको हुन्छ, जति एफोर्ट लाउँछ, त्यो राज्य क्षेत्रको कर्मचारीले चाहिँ लगाउँदैनन्। यो कुरा त हामीले प्रष्ट बोल्नुपर्छ, यसमा कुनै लुकाउनु छुपाउनु पर्ने कुनै काम पनि छैन। त्यही भएर यो नेपालमा मात्र होइन, तपाईँ अमेरिकामा जानुहोस्, जर्मनीमा जानुहोस्, फ्रान्समा जानुहोस्, जापानमा जानुहोस्, भारतमै जानुहोस्, उनीहरूले के गर्छ भन्दाखेरि यस्ता खालका सञ्चालन र व्यवस्थापन गर्ने काम चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिप अथवा सार्वजनिक निजी साझेदारी मोडलमा निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन गरिराखेको छन्। किनभने निजी क्षेत्रको आफ्नै विज्ञता छ, एक्सपर्टिज छ र राज्य क्षेत्रले कहिले पनि डराउनु हुँदैन र नडराई भन्नुपर्छ कि निजी क्षेत्रलाई जहाँ हामी सहकार्य गर्छौँ त्यसले राज्यलाई चाहिँ राम्रो स्थानमा पुर्याउँछ, सेवा स्तर पनि वृद्धि हुन्छ, त्यसबाट राज्यलाई आम्दानी पनि वृद्धि हुन्छ भन्ने कुरा जुन हाम्रो अनुभव छ त्यसलाई हामीले नडराई प्रष्ट रूपमा भनिदिनुपर्छ। त्यो भयो भने हाम्रो नेपालका अन्य क्षेत्रमा पनि निजी क्षेत्रलाई चाहिँ संलग्नता गर्ने बाटो खुल्छ, प्रोत्साहित हुन्छन् राज्य क्षेत्र पनि। त्यही भएर निजी क्षेत्रको चाहिँ जुन एउटा चाहिँ विज्ञता छ, एउटा एक्सपर्टिज छ होइन, एउटा चाहिँ जुन डिसिजन निर्णय गर्ने क्षमतामा चाहिँ एकदमै तुरुन्त गर्न सक्ने क्षमता छ। अब राज्य क्षेत्र भनेको के हो त भन्दा एकदम प्रोसेस ओरिएन्टेड हुन्छ होइन। हामीले एउटा निर्णय गर्नु पऱ्यो भने यति धेरै लम्बे चौडे प्रोसेस हुन्छ, 10 तरिका चाहिँ मिटिङहरू राख्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने, त्यो निजी क्षेत्रमा छैन। उनीहरूले चाहिँ तुरुन्त बिजनेस बढाउन तुरुन्त केही निर्णय गर्नुपर्छ, कसैलाई छुट दिनु छ भने उनीहरूले तुरुन्त चाहिँ निर्णय गर्न सक्छ। एउटा राज्यले छुट दिनु पऱ्यो भनेदेखि त यसको चाहिँ प्रक्रिया यति लामो हुन्छ, त्यतिखेरसम्म चाहिँ आउने बिजनेस अन्तै डाइभर्ट भागिसकेको हुन्छ क्या। त्यही भएर हामीले चाहिँ हाम्रो 8वटा पोर्ट, जस्तो म यहाँ कार्यकारी निर्देशक भएको 4 वर्षभन्दा अलि बेसी भयो, म आउनुभन्दा अगाडि हाम्रो 6वटा पोर्ट सञ्चालनमा थियो, तीमध्ये 3टा हामी आफैले सञ्चालन गरिराखेको थियौँ र 3टा चाहिँ निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन भइराखेको थियो। मैले चाहिँ के भन्नु भने होइन, अब हाम्रो नियममा पनि त्यही छ, सबै निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन हुनुपर्छ, हामी नियमन गर्ने भन्ने कुरा चाहिँ हामीले सोच्यौँ, गर्नुपर्छ भनेर लागू पनि गऱ्यौँ। आज सबै पोर्टहरू निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन भइराखेको छन्, राज्यलाई आम्दानी पनि बढेको छ, सेवा स्तर पनि बढेको छ। आज हेर्नुहोस् अन्य निकायहरूमा यो सेवा भएन त्यो सेवा भएन भन्ने कति चाहिँ गुनासाहरू आउँछ। हाम्रो ड्राई पोर्टको त्यति गुनासो मैले न मिडियामा सुन्छु न म आफै जाँदाखेरि भेट्दाखेरि यस्तो गुनासाहरू पाउँछु। अब हामी क्रमिक रूपमा सुधारहरू गरिराखेका छौँ। तपाईँले पनि आज चोभारको सुख्खा बन्दरगाह हेर्नुभयो होला, यो कुनै इन्टरनेसनल स्ट्यान्डर्डभन्दा कमको छैन। सफा सुग्घरीमा होस् अथवा व्यवस्थापनको हिसाबले होस्, हामीले सबै इक्विपमेन्टहरू यसमा राखेका छौँ, अत्याधुनिक बनाएका छौँ। अब पहिला पहिला गोदाम भन्ने बित्तिकै के हुन्थ्यो भन्दा एउटा ठुलो घर हुन्थ्यो, त्यहाँ सामान खातका खात हाल्ने हुन्थ्यो। अहिले हेर्नुहोस् त, अब हामीले चाहिँ त्यहाँ चाहिँ नयाँ खालको चाहिँ यो गोदामलाई पनि आधुनिकीकरण बनाएका छौँ, क्याबिनहरू बनाएका छौँ, तखताहरू बनाएका छौँ होइन। यसरी चाहिँ हामीले अत्याधुनिक बनाएका छौँ, अत्याधुनिक इक्विपमेन्टहरू गरेका छौँ, जस्तो फायर फाइटिङहरूको व्यवस्थापन गरेको छौँ, भोलि आगलागी भयो भनेदेखि त्यसबाट बच्नको लागि होइन। यसरी हामीले सुविधा सम्पन्न स्तरीय सफा सुग्घर पोर्टहरू बनाउन हामी लागेको छौँ। तपाईँ आफैले आज चोभार सुख्खा बन्दरगाह देख्नुभयो होला। त्यो भएर निजी क्षेत्रलाई चाहिँ हामीले राज्य क्षेत्रले चाहिँ जहिले पनि साथमा लानुपर्छ। अब यो कुरा मैले मात्र भन्ने होइन, प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, विभिन्न ठुला पदाधिकारीले पनि भनिरहनु भएको हुन्छ। तर रियलमा नेपाल इन्टरमोडल यातायात विकास समितिले चाहिँ पूर्ण रूपमा निजी क्षेत्रसँग चाहिँ सहकार्य गरेर राज्यलाई चाहिँ राम्रो गरिराखेको छ भन्ने कुरामा चाहिँ म प्रष्ट छु। अहिले हामीले चाहिँ 5 वर्षको लागि निजी क्षेत्रलाई न्यूनतम लिज अमाउन्ट चाहिँ करिबन 3 करोड रुपियाँ छ। त्यो चाहिँ न्यूनतम हो। हामीले जुन गाडीको तोकेको थियौँ थ्रेसोल्ड, त्यति नआए पनि उहाँहरूले 5 वर्षको 3 करोड देख्नुहुन्छ। तर अहिले ट्राफिक फ्लो धेरै छ र हामी चाहिँ त्यो थ्रेसोल्डभन्दा माथि जाने बित्तिकै फेरि रेभिन्यू सेयरिङ, यो चाहिँ आम्दानी बाँडफाँडकोमा जान्छौँ। त्यो हामीले तोकेको थ्रेसोल्डभन्दा माथि जाने बित्तिकै 60% उहाँले लिनुहुन्छ, 40% हामीलाई दिनुहुन्छ। र त्यसले गर्दाखेरि मलाई लाग्छ 5 वर्षमा हामी 8 देखि 10 करोड चाहिँ यो चोभारको सुख्खा बन्दरगाहबाट कमाउँछौँ। त्यसमा हाम्रो केही पनि खर्च हुँदैन। त्यहाँको कर्मचारीहरूको व्यवस्थापन उहाँले नै गर्नुहुन्छ, त्यहाँ भएको मेन्टेनेन्स कार्य पनि उहाँले गर्नुहुन्छ, सरसफाइ पनि उहाँले गर्नुहुन्छ। हाम्रो केही पनि खर्च त्यसमा नभइकन 5 वर्षमा 8 देखि 10 करोड कमाउने ठाउँमा हामीले चाहिँ चोभार सुख्खा बन्दरगाहलाई पुर्याएका छौँ। पूर्ण रूपमै सञ्चालनमा छ, पूर्ण क्षमतामा चाहिँ सञ्चालन गर्नुपर्ने आजको आवश्यकता हो। अहिले पनि मैले भने हामीले चोभार सुख्खा बन्दरगाहलाई दुई भागमा छुट्याएका छौँ। आधी भागमा हामीले भन्सारका जाँचपासका काम गर्छौँ, आधीमा चाहिँ हामी लजिस्टिक्स हबको काम गर्छौँ। लजिस्टिक्स हबमा जहाँ चाहिँ यो व्यापारसँग रिलेटेड सबै कार्यहरू गरिन्छ, त्यहाँ चाहिँ एकदमै धेरै काम छ, त्यहाँ चाहिँ हामीलाई त्यो ठाउँ अपुगै भइसकेको स्थिति छ। तर भन्सारमा चाहिँ सवारी आउनलाई चाहिँ अझ पनि कमै छ। त्यो एउटा त फास्ट्र्याक बनेन, त्यो नहुँदा हुँदै पनि अहिले हामीले चाहिँ यो अब अहिलेसम्म चाहिँ यहाँ खालि भारततर्फको नाकाबाट मात्र सिधै भन्सार जाँचपासको लागि चोभार ल्याउने प्रबन्ध थियो भने भर्खरै हालसालै अर्थ मन्त्रालयबाट भन्सार विभाग मार्फत अब चिनको नाका, अब तातो पानी र रसुवाबाट पनि कुनै माल सामान चाहिँ सिधै म चोभारमा भन्सार तिर्छु भन्यो भने त्यो सुविधा पनि अब लागू भइसकेको छ। अब यसले गर्दाखेरि अब ट्राफिक चाहिँ बढ्छ भन्सारतिर पनि भन्ने हामीले चाहिँ अनुमान गर्न सकेको छौँ। मैले अहिले पनि भने अब हामीले त प्रयास गर्ने हो, अब फास्ट ट्र्याक बनाउन पनि हामीले चाहिँ अब के गर्न सक्छौँ त्यतातिर पहल गर्ने हो। त्यो बाहेक अब हामीले गर्न सक्ने भनेको अब जुन भारततर्फबाट मात्र चोभार आइरहेको थियो भनेदेखि अब चिनतर्फको रसुवा र तातो पानीबाट पनि अब सिधै चोभार सुख्खा बन्दरगाहमा ल्याएर चाहिँ भन्सार जाँचपास गराउन सक्ने त्यो एउटा प्रबन्ध मिल्यो। अब हामीले चाहिँ यहाँको चाहिँ चहलपहल बढ्छ, अझ बढ्छ भन्सार क्षेत्रतिर भन्ने चाहिँ हामीले सोचेका छौँ र त्यसैको लागि अझ हामीले चाहिँ गृह कार्यहरू हामीले चाहिँ गरिराखेको चाहिँ स्थिति चाहिँ छ। राजस्वको त अब हामीलाई थाहा हुँदैन, राजस्वको चाहिँ अब हाम्रो त्यो पाटो भएन। हाम्रो पाटो भनेको नेपाल इन्टरमोडल यातायात विकास समितिले चाहिँ चोभार सुख्खा बन्दरगाह अथवा अन्य बन्दरगाहको चाहिँ पूर्वाधारको व्यवस्थापन चाहिँ गरिदिने हो। हाम्रो काम भनेको कुनै गाडी आउँदैछ भनेदेखि त्यसलाई व्यवस्थित रूपमा इन्ट्री गराउने, त्यहाँभित्र छिराउने, त्यसपछि त्यो सवारीलाई हामीले चाहिँ पार्किङमा राख्ने, त्यसपछि उहाँले गोदाम प्रयोग गर्नुहुन्छ भने त्यो गोदामको चाहिँ सुविधा दिने, त्यसपछि उहाँहरूले भन्सार प्रक्रियाहरू, क्वारेन्टिनको प्रक्रियाहरू गर्नुहुन्छ, त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ सहज रूपमा चाहिँ त्यो ड्राइपोर्टबाट बाहिरिने चाहिँ हामीले व्यवस्थापन गरिदिने हो। अब त्यो बाहेक चाहिँ हामीले कन्टेनरहरू ह्यान्डलिङ गरिदिने, कहिलेकाहीँ भन्सारले चाहिँ यो सामान सबै निकालेर चेक जाँच गरिदिन्छु भन्नुहुन्छ, गर्नु पर्यो भन्नुहुन्छ भनेदेखि हामीले हाम्रो कर्मचारी र हाम्रो इक्विपमेन्टहरू लगाएर त्यो सामानहरू निकाल्ने, चेक जाँच भएपछि फेरि त्यो गाडीभित्र मिलाएर राखिदिने, यी कार्यहरू चाहिँ नेपाल इन्टरमोडल यातायात विकास समितिको काम कर्तव्यभित्र चाहिँ पर्छ, जुन काम हामीले चाहिँ गरिराखेको छौँ र हाम्रो स्तर पनि बढिराखेको छ भन्ने कुरामा चाहिँ विश्वास गर्छु। अनि यसमा दुई हिसाबले हामीले बुझ्नुपर्छ। एउटा भन्सार जाँचपासको प्रक्रिया भयो होइन। अब भन्सार जाँचपासको लागि त अब निजी क्षेत्रले आफ्नो सामान ल्याएर चाहिँ चोभार सुख्खा बन्दरगाहमा भन्सार प्रक्रिया पुरा गर्यो भनेदेखि यहाँको चाहिँ भन्सारबाट आउने राजस्व वृद्धि हुने हो। त्यसै अनुसारले जुन हामीले ह्यान्डलिङको लागि शुल्क लिन्छौँ त्यो हाम्रो चाहिँ नेपाल इन्टरमोडल यातायात विकास समितिको चाहिँ बढ्ने भयो। यो दुईवटा पाटो भयो। अब हामीले चाहिँ के गरिरहेको छौँ, हाम्रो चाहिँ लजिस्टिक्स हबबाट हामीले हाम्रो बिजनेस बढाइराखेको छौँ। अब भन्सारले आफ्नो बिजनेस बढाउनको लागि त त्यो त भन्सारबाट पनि पहल हुनु पर्यो। उहाँहरूले चाहिँ भन्सार जाँचपासको लागि अन्य नाकाबाट चोभारमा ल्याउनको लागि सहजीकरण गर्नु पर्यो, त्यो अनुसारले प्रोत्साहित पनि गर्न पर्यो। त्यो त इन्टरमोडल यातायात विकास समितिले गर्ने होइन। हामीले आएको चाहिँ सामानलाई चाहिँ व्यवस्थित रूपले चाहिँ व्यवस्थापन गरिदिने हो, सवारीलाई ह्यान्डलिङ गर्ने काम चाहिँ हामीले गरिदिने हो होइन। अब फेरि हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि चोभार सुख्खा बन्दरगाह चाहिँ यो चाहिँ चोइस हो मान्छेको। जस्तै कोही भारतबाट आउँदैछ वीरगन्ज छिर्नु पर्यो भने वीरगन्जको सुख्खा बन्दरगाहमा अनिवार्य रूपमा चाहिँ छिर्नुपर्छ। तर चोभार सुख्खा बन्दरगाहमा त कसैलाई पनि अनिवार्य छिर्न पर्दैन। यो त के हो त भन्दा उहाँहरूले चोइस। अब त्यो भएर व्यवसायीलाई वीरगन्ज, विराटनगर, भैरवा सहज छ भने ठिक छ, उहाँहरू त्यहीँबाट गर्नुहोस्। असहज छ, चोभारमा सहज छ भने चोभारमा ल्याउनु पर्यो। यो कसैको कर बलले ल्याउनु पर्ने स्थिति होइन क्या, होइन। त्यही भएर यो पनि हामीले बुझ्नुपर्छ, यो दिएको चाहिँ सेवा हो। अब उहाँहरूलाई चाहिँ वीरगन्जबाटै सेवा सुविधा पाइरहनु भएको छ भने चोभार ल्याउनलाई उहाँलाई किन चाहिँ हामीले बल किन गर्नु पर्यो, होइन? यो त उहाँहरूलाई त दिएको सुविधा हो, होइन। तर अब हामीले चाहिँ के गर्छौँ भने हामी त हाम्रो ड्राइपोर्टलाई चलायमान गर्नलाई हामी अन्य आइडिया पनि लाउँछौँ। जस्तै लजिस्टिक्स हबको आइडिया लायौँ जुन चाहिँ एकदमै चलिरहेको छ होइन। यो त नयाँ कन्सेप्ट हो, हिजो लागू गर्दाखेरि हामीलाई पनि यो चल्ला कि नचल्ला, यत्रो चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने लागेको थियो, आज त्यसले चल्यो। त्यो उदाहरण त अब अरूतिर पनि हामीले सिक्न सक्ने भयौँ भनेपछि यस्ता नयाँ प्र्याक्टिसहरू सफल हुँदाखेरि हामी आफूलाई पनि चाहिँ एकदमै खुसी पनि लागेको छ। आज चाहिँ जति हामीले चोभारको सुख्खा बन्दरगाहमा भन्सार जाँच पास भएन भनेर यसलाई चाहिँ ठुलो इस्यु बनाउनु कुनै जरुरत छ जस्तो मलाई चाहिँ लाग्दैन। अहिले पनि मैले भने हामीले पहल गरिराखेको छौँ, यो सुविधा दिएको। वीरगन्जमा 2 दिन कुर्नुपर्छ होला, चोभार आयो भने त 2 घन्टामा क्लियर हुन्छ होला, किनभने यहाँ त सुविधा, यहाँ त धेरै क्युमा बसिरहनु पर्दैन। तर अब व्यवसायीलाई लाग्छ होइन, हामीलाई चाहिँ वीरगन्जै सहज छ भन्नु भने त त्यो त ठिक छ त, राज्यको राजस्व त कम हुन्न नि। जस्तो कुनै 100वटा गाडी चाहिँ वीरगन्ज नाकाबाट छिर्यो, 100वटाले त्यहाँ भन्सार तिरे पनि राजस्व, भन्सार राजस्व एउटै हो। त्यहाँ 75जनाले भन्सार तिरे, 25जनाले चाहिँ चोभारमा तिरे भने पनि राज्यलाई आउने राजस्व त एउटै त हो त। त्यही भएर यसमा धेरै टाउको दुखाउनु पर्ने चाहिँ कुरो छैन। हामीले खालि व्यापार सहजीकरणको लागि हामीले पूर्वाधारहरू बनाउने, त्यो पूर्वाधारको प्रयोग हुनु पर्यो जुन चोभार प्रयोग भइरहेको छ। भोलि तपाईँको चाहिँ फास्ट्र्याक बन्यो भने त यो चोभार सुख्खा बन्दरगाहको क्षमताले त पुग्दैन नि त। त्यो बारे चाहिँ अब हामीले सोच्नु पऱ्यो कि अब चोभार सुख्खा बन्दरगाहमा भन्सार जाँच पास भएन होइन कि चोभार यो फास्ट्र्याक बनेपछि यो क्षमताले पुग्दैन, अब के गर्ने विकल्प चाहिँ अहिलेदेखि हामीले तयार गर्नुपर्ने, त्यतातिर चाहिँ अब सोचिराखेको छौँ हामीले। अब यो चलेन चलेन भन्ने यो वाहियात कुरा हुन्, यिनीहरू यो कुनै यसमा कुनै तुक छैन। कसैले भन्छ भने त्यो गलत हो, किनभने तपाईँको आजको दिनमा वीरगन्जको एकीकृत जाँच चौकीमा दिनको 600वटा गाडी आउँछ, तपाईँको तातो पानीमा 20-25वटा आउँछ होइन। कसैले पनि चाहिँ तातो पानी चलेन भन्दैन होइन। भनेपछि जहाँ जति बिजनेस हो त्यति नै बिजनेस आउने हो क्या। तपाईँ न्यु रोडमा पसल राख्नुभयो भने धेरै व्यापार होला होइन। यो चोभारको डाँडामा ल्याएर चाहिँ तपाईँले चाहिँ पसल खोल्नुभयो भने त्यसो त कम बिक्री हुन्छ नि होइन। त्यही भएर यसरी यो एप्पललाई एप्पलसँग दान्नुपर्छ कि एप्पल र अरेन्जसँग दाँजेर भएन क्या। अब हामीले वीरगन्जमा चाहिँ दिनको 600वटा गाडी आउँछ, चोभारमा चाहिँ दुईवटा मात्र गाडी आउँछ, ल चोभार चलेन भन्ने होइन क्या। चोभारले के के सेवा दिइराखेको छ त? आज तपाईँले चाहिँ कुनै व्यापारसँग चाहिँ सम्बन्धित ट्रक ल्याएर सुरक्षित पार्किङ गर्छु भन्यो भने पार्किङ सुविधा दिन्छौँ हामी। ट्रेडसँग रिलेटेड सामानहरू गोदाममा सुरक्षित साथ राख्छौँ भन्यो भने हामीले गोदाम सुविधा दिन्छौँ। कसैले चाहिँ प्रशोधन गर्छु, प्रोसेसिङ गर्छु, प्याकेजिङ गर्छु, लेबलिङ गर्छु भन्यो भने हामी त्यसलाई ठाउँ चाहिँ दिन्छौँ होइन। भनेपछि यस्तो सुविधा दिइरहेको ठाउँलाई त राम्रोसँगले चल्यो, नयाँ किसिमको सुविधा दिइरहेको छ भन्ने पो मान्छेले बुझ्नु पर्यो त, हैन? अनि कहाँ चाहिँ नेगेटिभ, कहाँ यिनीहरूलाई टोक्न पाइन्छ भनेर चाहिँ त्यो हिसाबले सोचेर त भएन। काम गर्नेलाई त प्रोत्साहित गर्नु पर्यो, भइरहेको कामको चाहिँ राम्रो भन्नु पर्यो, हैन? तर जसले जे भने पनि हाम्रो मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, हाम्रो इन्टरमोडल यातायात विकास समिति र राज्य नै चाहिँ एउटा चोभार जुन स्थितिमा चाहिँ फास्ट ट्र्याकको अभावमा पुगेको छ त्यसले चाहिँ पूर्ण रूपमा चाहिँ सन्तुष्ट चाहिँ छ। अब यस्तो छ, अहिले पनि तपाईँले हेर्नुहुन्छ भने कमसेकम पनि अब कन्टेनर, ट्रक र नयाँ कारहरू गरेर चोभार सुख्खा बन्दरगाहमा 600 भन्दा बढी सवारी साधन छन्। हाम्रो भएको चाहिँ पाँचवटा गोदाममा 3टा पूर्ण रूपमा भरिएका छन्, 2टा आंशिक रूपले भरिएका छन्, हैन? अब यो भनेको त नचल्या हो त, यो भनेको त चलेको हो, हैन? अब हामीले चाहिँ अब फास्ट ट्र्याक आएपछि यो क्षमताले पुग्दैन भन्ने कुरा हामीले बुझिसकेको छौँ। यो कुरा मैले मन्त्रालयमा पनि राखिसकेको छु, सचिवज्यू मन्त्रीज्यूसँग मैले छलफल पनि गरिसकेको छु। र यहाँ चाहिँ यो जुन हिमाल सिमेन्टको अझै 700 रोपनी जग्गा छ, त्यसमा 300 रोपनी जग्गा चाहिँ हामी नयाँ संरचना बनाउनको लागि हामीलाई चाहिँ एलोकेट गरिदिनु पर्यो भनेर मैले त्यो प्रस्ताव राखिसकेको छु। त्यसमा उहाँहरू पोजिटिभ पनि हुनुहुन्छ। अब यो जुन चोभारको जग्गा छ 700 रोपनी, यसमा प्रदर्शनी स्थल पनि बन्दैछ र त्यो प्रदर्शनी स्थललाई जतिखेर जग्गा छुट्याइन्छ त्यतिखेर यो ड्राइपोर्टको लागि पनि थप 300 रोपनी जग्गा चाहिँ छुट्याउने कुरो भइसकेको छ। हामी त्यतातिर लागेका छौँ कि अब यो चलेन चलेन भनेर मान्छेको पछि पछि हामी लागेर हिँड्दैनौँ। यो पूर्ण रूपमा चलेको छ, राज्यलाई नाफा कमाउने ठाउँमा पुगिसकेको छ। अब हामीले भोलिको दिनमा यो फास्ट ट्र्याक बनेपछि यसको क्षमताले पुग्दैन भनेर हामी क्षमता बढाउनेतिर लागिसकेको स्थिति छ। हामी कुन स्ट्यान्डमा छौँ त्यो कुरा हामी क्लियर छौँ। अहिले पनि मैले भने जति चल्नुपर्ने हो यो पूर्ण रूपमा चोभारको सुख्खा बन्दरगाह चलिराखेको छ। अब फास्ट ट्र्याक आएपछि यहाँ भन्सार जाँच पासको लागि पनि प्रशस्त सवारीहरू आउँछन्। अब तातो पानी र रसुवाबाट पनि अब भन्सार जाँच पासको लागि सिधै चोभार आउनको लागि 2-3 दिन अगाडि बाटो खुलिसकेको छ। यसले गर्दाखेरि अब हाम्रो लजिस्टिक्स हब साथसाथै यो भन्सार प्रक्रियाको लागि पनि अब सवारीहरू धेरै आउने हामीले अनुमान गरेका छौँ। फास्ट ट्र्याक आएपछि यसको क्षमताले पुग्दैन, त्यही भएर यो जुन अहिले चोभारमा अरू 600-700 रोपनी जग्गा बाँकी छ, त्यसमा 300 रोपनी चाहिँ ड्राइपोर्टको लागि थप छुट्याउनु भनेर हामीले मन्त्रालयमा अनुरोध गरिसकेको छौँ। अब हामी चाहिँ यसको क्षमता वृद्धितिर लाग्छौँ।